नमस्ते आदरणीय दर्शकवृन्द, हामी तादी मिडियाकै कामको सिलसिलामा र घुमघाम लिएर आज हामी यो नुवाकोट र धादिङको बिचमा पर्ने यो गल्छी आइपुगेका छौँ। साँच्चीकै यो गल्छीको नाम किन रहन गयो भन्ने विषयमा पनि यहाँलाई म के भन्न चाहन्छु। विशेष गरी यो महेश खोला जुन बगिरहेको छ, यो खोला राणाकालीन अवस्थामा यो खोला यतातिर गइरहेको थियो। यो खोलालाई राणाले काटेर यो बगाएर या त्रिशुलीमा गइसकेपछि यहाँको बस्तीलाई चाहिँ एउटा चाहिँ गल्छी बजारको रूपमा विकास गरेको छ भने विशेष गरी हामीले देख्न पर्ने कुरा के हो भन्दा यो खोला गइसकेपछि यहाँ ठुलो बस्ती छ, अहिले यहाँ ठुलो नै बजार बनेको छ जुन गल्छी बजारले हामीले चिन्न सक्छौँ, जहाँ हाम्रो यो नुवाकोट र धादिङको अहिले यतिखेर कर कार्यालय पनि छ। हामी कर तिर्ने सिलसिलामा र यो घुमघाम गर्ने सिलसिलामा तादी मिडियाको टिम, म र हाम्रो पत्रकार अधिवक्ता किरण कुइकेल आज गल्छी हुँदै यहाँहरूलाई यो गल्छीको बारेमा केही विषयवस्तु देखाउन गइरहेका छौँ। विशेष गरी पछिल्लो समयमा गल्छीमा निकै नै विकास भइसकेको छ। अहिले यहाँ ठुल्ठुला चाहिँ इन्फ्रास्ट्रक्चरको कामहरू भइसकेको छ, ठुल्ठुला पुलहरू बनिरहेको छ। विशेष गरी हेर्नु यहाँलाई देखाउँदाखेरि हामीले यो नुवाकोट जिल्लामा विभिन्न ठाउँहरूमा अहिले धेरै नै विकास भइसकेको कुराहरू यहाँलाई देखाउन चाहेँ हामीले। र अहिले पछिल्लो चरणमा नुवाकोटमा अर्थमन्त्री, विभिन्न मन्त्रीहरू, त्यसै गरी पर्यटन, त्यसै गरी चाहिँ हरेक प्रकारका मन्त्रीहरू भइसकेपछि नुवाकोटको विकासमा एउटा यो बाटोले ठुलो नै आर्थिक, सामाजिक, राजनीतिक हिसाबले ठुलो नै एउटा चाहिँ परिवर्तन बोकिसकेको पनि यहाँहरूलाई हामीले भन्न गइरहेका छौँ। विशेष गरी हामीले देखाइरहेको कुरा के हो भने यो नाका साँच्चीकै नुवाकोट जिल्लाको एउटा अति नै महत्त्वपूर्ण नाकाको रूपमा यसलाई लिन सकिन्छ। यो गल्छी बजारको कारणले गर्दा र गल्छीको बाटोले गर्दा यो केरुङ राजमार्गसँग जोडिएको छ। यो चाइना जाने, तिब्बत जाने बाटो पनि यहीँबाट देख्न सकिन्छ। यो बाटो अहिले आज भ्रमणको रूपमा चाहिँ नुवाकोट जिल्लालाई मात्रै नभएर रसुवा लगायत यता चितवन पोखरासम्म जोड्न सक्ने एउटा फास्ट्र्याकको रूपमा काम गरिरहेको छ। हामीले हेरिरहेको छौँ यो महेश खोलाको पुल साँच्चीको अहिले पुल डबल लाइनको पुल भइसकेको छ। त्यसै गरी पारी धादिङ चर्नलाई पनि विभिन्न प्रकारका पुलहरू निर्माण भइसकेको पनि यहाँहरूलाई देखाउन चाहन्छौँ। र विशेष गरी हामीले आज देखिरहेको यो ठाउँहरूमध्ये कतिपय ठाउँहरूमा नेपालको विकासको निर्माणलाई हेर्दाखेरि साँच्चीकै पछिल्लो चरणमा भइरहेको सडक विकासले गर्दाखेरि नुवाकोट लगायत रसुवा, धादिङ जिल्लाहरूमा निकै नै विकसित छ र यो ठाउँलाई चाहिँ एकदम पर्यटकीय हिसाबले पनि हेर्न सकिन्छ। र विशेष गरी यहाँ त्रिशुलीको किनारमा पिकनिक खान आउने मान्छेहरू पनि जमघट हुने गरेका छन्। र विशेष गरी यो मनोहर दृश्यको लागि नुवाकोट, रसुवा, धादिङ र देशैभरिका मानिसहरूलाई आएर हेरिदिनलाई पनि अनुरोध गर्दै हाम्रो यो तादी मिडियाको टिम यहाँहरूलाई यो भिडियो देखिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, के लाग्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत अधिवक्ता रामशरण भण्डारी र क्यामेरामा सहयोग गर्ने पत्रकार अधिवक्ता किरण प्रकाश कुइकेललाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।